यो हो बाफीकोट गाउँपालिका वडा नम्बर 8 को सुन्दर दुली गाउँ। दुली गाउँ अन्तर्गत हाम्रो तली गाउँमा मेरो कान्छा साडुभाइ नरबहादुर बाठा मगरले डोको बुन्दै हुनुहुन्छ। डोको कसरी बुन्दै हुनुहुन्छ, कस्तो खाले डोको बन्छ, बाङ्गो टेरो सिधो सादो एकदम गजबको डोको कस्तो बन्छ हेर्दै जाउँ, कस्तो हुन्छ भिडियो। यदि भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मसँग जोडिनु होला। ल है, हेर्दै जाउँ कस्तो बन्छ त डोको हाम्रो दुली कान्छा साडुभाइको हातबाट।
त्यो 5 रुपियाँ छोड्नु होइन त त्यो कटो कटो उठेर।
कानो दोहोरो
माटो खाऊ त।
कोठा त फुनगरेल हुने त सारिन लागिसकेको थियो। अनि बल्ल पछि त के काप्रा हाल्ने भन्नु क्या भन्छन् साह्रो
खाने।
एकचोटि त काप्रा हाल्ने पछाडि क्या के हो? बुन्नुहुन्छ साडुले? सिप त खाँदै रहेछ नि त। बुन्या बुन्या मैले हाम्रो कान्छा साडुभाइ डोको बुन्नलाई निगाला फोर्नलाई जानुभयो। सिप पनि कति खेला भयो क्या, सबै घर बनाइहाल्ने, गोठ बनाइहाल्ने, नयाँ मान्छे बनाइहाल्ने, डोको पनि बुनिहाल्ने। सिप त धेर छन् पो साह्रो। मान्द्रो बुन्ने बेला त यही कार्यालय फेरि अर्कोचोटि काट्छन् नि साह्रो, दुईचोटि काटेन। माम्रो बुन्ने बेला पातलो बनायो मामाले काट्दा देखेको
तल्याउँछ मैले पनि देखेको छैन।
त्यहीलाई तल्याउने। हजुर, यहीलाई फेरि भिजायो फेरि तल्याउने
बर्खा
हो।
यस्तै फोरेर हाल्छ नि,
यस्तै बनाइन राख्यो फोरिकन। पहिला एकचोटि अलिक बाक्लो बाक्लो काट्दा नि कि नि,
त्यही छ र हाल्छ मैले।
अलि बाक्लो काट्दा नि, पातलो पहिले पातलो बनाइल्या त तिक्यालाई काट्दा नि त
अलि बाक्लै
बाक्लै काट्दा नि त्यसलाई त फेरि यो तल्याउने हिसाबले क्या अलि बाक्लो बनाउने, त्यसलाई फेरि दुईवटा बनाउने। लुगा मेच्न लाग्यो
तार काट्छ।
मान्छेहरू
मामालाई फोन लगाइदियो त बाबु, त्यो लाग्छ।
हामीले त दिदीमा देखा होला र हाम्रो।
कति बिहा कति बिहा त
ल्या त पानी।
डोकाको मेस
कान्छाले
पानी लाउँछ जेठे, पानी पानी।
झार्दै हुनुहुन्छ हाम्रो कान्छा साडु भाइले।
ल ल ल, यहाँबाट लैजा।
सूर्य आउला नि।
म खान्न त्यो सोध्नै नै हो। म के थाहा बनाउने सिमी छ कि छैनन् कि
ल।
त्यो गराउन आएछ पर्सि हुन्छ लियो। पऱ्यो त हो बट्टे। बस्नु त पऱ्यो त कि बस्नु पर्दैन र?
यो सपोर्टको लागि के भन्छन् सर यसलाई? अब बनाउन लाग्नु भएको छ के
क्या बारी भन्ने भन्छ क्या
बारी
काभ्री।
काभ्री बारी।
काप्री त पछि बुनिसकेपछि हाल्नेलाई हो कि?
काभ्री उठाउनेलाई यो बाह्र मै कान्छा भाइ छ भैया।
भारी भयो।
कहाँ कहाँ हाल्दै लगाइजानु म त अनि।
कान्छा भाइलाई नि
रोने पनि भएन।
ढोको भयो ट्याक्क। हाम्रै त ठेल्छ।
मेरो त के हुन्छ खै थाहा छैन।
नगएन भने नगएन।
त्यही हो, त्यही त खोजिदिएको नि त।
मलाई दाल खाएर मलाई त
खोज्नु लाग्यो किन आत्तिनु होला।
मानवरी छिटो बाहिर आउन न।
तिमीलाई के खाए के भनेको तिमी झोकिने तिमीले कान्छा आएर कि मैले तिमीलाई झोकिएन नि देखेँ।
त्यो त झोक्यो भने यस्तै गर्दा पनि गर्नु त।
म कान्छालाई भनेको छु अनि त्यसै झोकिएन नि।
के थाहा भएन के उसलाई भए आधा नआधा के भरि र के।
मैले भने होइन कान्छालाई भने तिमी त्यसै झोकिएछौ नि। कान्छाले मलाई खायो तिम्रो लागि।
हेर्नुहोस् फेरि अधमरा बिहा तिनी बुहारी बच्चीले भन्न अब त
म त्यतै चाल गर्दै
बिउलाई घाल हालिदिनु नि।
दिके एउटा हालिदियो।
हालिदिउँ।
कति रुपियाँ मानो?
125।
125 रुपियाँ मानो।
म त 100 त होला भन्ने भने अब कान्छीले अस्ति नै त्यो मासु लग्ने बेला
दिएन।
यसलाई चाहिँ सुक्न लागेछन्।
बजारमा सुताले बनाएर ल्याउनु पाएको थिइनँ। मेलो भएर हालेको राम्रो त फेरि अर्को सस्तो त आएन, हाम्रोबाट पनि हाल्न गएको।
ल।
त्यति एकै मानो कहाँ रोप्नु नि त? यो त अर्को मानो लग्नु तपाईँको।
कताबाट हो कहिले नआउने मान्छे तनु।
कता डुल्न गएको थियौँ बाबु। क्या त हुन्छ।
कताबाट हो दुई भेग पास
अरे हामी त पानी खाएको बाबु। क्या बाबु अझै बेसरो खाऊ यो अझै बेसरो म त्यो खान्छु है।
नाइ नबोलाइ
खाना खाने अन्त किन खाने मस्तै
अगान्ची खाबै भयो।
यहाँ को आउनुभयो त?
मेरा सारू
घर कहाँ पर्छ बाबु कान्छा?
दाङ
दाङ
पहिला पहिला त ठुलीबारको हो बुढा
तिमीहरूको पुन
नबोला क्या तिमी भइगयो त
बुढा भाइपट्टि हाम्रा
दिपसिंह बुढा,
भयो किन क्या हो त
जुन यहाँ उता उता जिल्लाबाट हुन्।
दिपसिंह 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 बुढा भाइपट्टि।
हो हाम्रो
आमा
अहिले त अहिले
हजुर
हुने हो।
न अहिले कहाँ जाँदा रात पऱ्यो होला।
नबोला क्या हो त
क्या बोल्यो?
क्या हो क्या हो त्यो नबोले क्या हो
अरे अहिले त आउनु त सानो साना
नबोलाइ पनि कति बोल्ने नि म तल जानु
यो क्या यो भने छोरो भने भयो, नाति भने भयो है।
सिनियर
हजुर
नबोले है मलाई नयाँ छु
यो हाम्रो हिजो कोही कोही बेला कोही बेला है भाउ है, कुरो बुझ्यो कान्छा।
नयाँ छु
रेलगाडी कोही बसेर हाम्रो है
हजुर
यो कसम है
त्यही भयो।
अर्का खानु हुन्न क्या, 5 रुपियाँ खानु त मैले।
कसले खाएर
नौ क्या
म सानो देखाइदिन्छु है।
यो
ल म चाहिँ केही भन्दैन क्या
खान्नु
हाँसो
है।
त्यो दिनमा जानु उयो नरे है। म हाँसो गर्ने त्यो 5-10 के कहिले यता उता कहिले उता के त्यही हुन्छ त।
कहिले कहिले यता रहला, कहिले उता रहला होइन र।
त्यो पनि हो बाबु सानो
बामन बेला जो मगर मगर बाडिया छेत्री बाहुन
नभए पर भिडियो
छेत्री बाहुन
है, सानो बस्नुहुन्छ त
हजुर
जुन यहाँ बुढा किन हामी भान्जा भन्छ बुढालाई, उहाँका क्या त्यो बुढालाई राम्रो बुढा मेरो भान्जा हो।
हजुर। ए रामबहादुर बुढा। ए मेरो दाइ हुन्, मामा मामा भन्नुपर्ने हो, नमस्ते भन्नु।
दाइ त्यो भान्जा सानो भान्जा राजा हेर्दै हेर्दै कान्छा क्या भाग्यले भेट्नुपर्छ नि, भाग्य हो नि
हो भान्जालाई भेटाउनु त ठुलो कुरा हो त।
यो कुरो हो त। राम्रो मेरो भान्जा।
कता जानुभएको थियो?
अहिले उता गयो बाबु पारी, ऊ पारी सिंह स्यालापा वरपर सिंह गयो हामी।
के काम?
नातिनीको विवाह भयो, हामी बुग्या बुग्या त चिन्छै भयो कान्छा, बुग्या बुग्या हरिबाल छ नि हो त्यो विवाह।
त्यही बिहामा जानुभएको थियो।
बिहामा गएको त्यहाँबाट दिनमास म गाडीमा आएँ, फेरि गाडी आएको थिएन, हर्दै दुई उता हर्दै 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 अलिअलि खाँदै हर्दै खाँदै हर्दै
हजुर। गाडीलाई पेट्रोल हाल्नुभन्दा आफूलाई पेट्रोल हाले होला त।
हाल्यो होला। जाउँ त
कहाँ गयो बटी? ढुङ्गी कता आउँछ?
पारी गाडी गयौँ बाबु हामी।
गाडी आएको
आएको थिएन, गाडीमा गाडी थिएन म त आएको
गाडी आएको
बरु गाडी आउनु पो गाडीमा आउला
हो, बरु घर पुग्ने
बस्नु पारी बाटो सिकाइदियो भेट्छ।
पारी बाटो त्यो जाऊ।
हजुर त जाउँ घरले
बुढा बुढी हट्न सक्ने गाडीमा जाऊ।
भेटियो जाउँ भएन भेटियो।
माथो माथो गइजानुहुन्छ उता।
मौका पहिला
यो पनि केही छैन हेर्नु यहाँतिर।
माथि दाँजासम्म तल जाने।
हामीले खायौँ बाबु कान्छा, खाइखाइ यही दिनभरि खाए खाइ रातभरि खाए खाइथ्यौँ साइलिया।
कता दाँजा महिनारी कता जानुपर्ने?
खाने र मरेकाहरू कसले खान्छ त कान्ता त।
सुरधारा पाल्नापट्टि।
हो गइजानु
त्यो दाँजा उक्सिन्छ त हो, त्यहाँ तेर्सैकै जानुहुन्छ। हजुर। आज चाहिँ हाम्रो सारू भएको कला कैद गर्न पाइयो क्यामेरामा।
बिल्ला सासूको
ल होला कि बाङ्गेला हेर्ने होला।
धेर सिप लगाएपछि
धेरै लाइन।
केही खाना पनि अलि राम्रोसँग सिप लाइन बनाउने भने कि चर्को कि अल्ने हुन्छ, त्यस्तै डोको पनि त्यस्तै होला अहिले।
झन् बिग्रिहाल्छ त नि।
प्रत्येक घरमा थप्दै जानुपर्छ साह्रो माथि।
यो त काँचीसम्म हुन्छ।
हजुर, त्यो आफ्नो घर हुँदो नि त्यो नि।
5 दिन लाग्यो भने।
हजुर।
अहिले यो नजिकै छ अहिले।
हजुर।
अलि चाप्लिँदै गयो भने।
हजुर, थप्दै जानु।
चुलालाई अलिक छिटो छिटो थप्नु, सानो छ। त्यति पर्छ।
उता कोही चलाखन् कि मुलतिर?
यो त हारा आयो नि।
हजुर, अब थप्ने भयो।
छैन त।
अहिले।
आज एउटा भोलि एउटा।
अहिले हाल्नु।
कानो र
मासु खाऊ त्यसो भए।
कहिले सुन्तला, कहिले किवी, कहिले तरुल, कहिले मासु, कति अट्ने यो मान्छेलाई।
उहिले हालिदिएदेखि
उँभो जाने पनि त एकजना पैसा हातमा राखिदिनु, कतैलो बाटोमा भोक मानेपछि भात खाने पैसा, बासो खाने पैसा भनिन मैले तपाईँलाई सम्झाएँ, यसरी सम्झाइ पठाइदिनु भन्दा त्यो तपाईँ फेरि त्यसलाई नदिनु होला भनिन त्यसो पुर्यायो मलाई।
लिएर लिन आयो, लिएर नआयो।
अँ कहाँ दाँतै जान्नुहुन्थ्यो अन्त मैले
भिजो खेला पानीले
हाम्दै गाडीमा बसेर ल्याउँ।
पानी भिजो खेला नि
के बनाएर दिन्छु त
मलाई के अरे यहाँ बस्तीमा बेहुतीको साथीभाइ होला हामीले
दुःख
भनेर
पहिला सँगै दुःख दिए त्यही सँगै केही सम्झिने रोटीले के सम्झाउने
अनि सम्झेन त्यो मान्दैन
अहिले मान्ने क्या त मान्ने राम्रो छ नि दुःख दियो मरेपछि पनि दुःख योभन्दा त्यो अगाडिभन्दा आनन्द
राम्रो जान्छु मैले खै नि जिउँदो भन्दा त्यो
दुःख नहुँदाखेरि त जरि हुन्न
बनाउँछ आफ्नो चिजको
उठाएको फोन गरेन उनीहरूको।
अहिले त बिर्सेछ क्या त बिर्सिने बानी छ त खालि
हेर्नु के खतरनाक। अब पछि वर्षबाट यिनले दुईवटा आफ्नो आफ्नो बनाइदिनु भयो।
यता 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 ल।
ए त्यो व्रत बनाइदिन्छ
अलि सिरा होला क्या।
नमाए त कस्तो बाटो हुन्छ नि पहिला
ल
कोही त के भाग्यले पनि जन्मिन्छन् टोकेन। अहिले टोकेनले धेरै जस्तो दुःख पाइसक्यो
दुःख त पाएन त।
मैले के बुहारी त्यस्तो दुःख
के सन्ध्या के भन्छ
चन्गे काठमाडौँ गएन होटलमा उधारो खाइकन काठमाडौँले
दुइटा त
के खाँदैन खाइ
भात यिनले जाने अलि साथी के गर्नु कति पैसा चल्दैन साह्रो पैसा पर्छ।
जा।
यो दुइटा
सारूले डोको तयार गरिहाल्नुभयो। अहिले यो सारिम लाउने काम हुँदैछ होइन सारू?
त्यही हो।
हजुर, यो सारिम भन्छन् यसलाई।
सारिम लगाइसकेपछि अनि बल्ल पछि त के काप्रा हाल्ने भन्छन्, के भन्छन् सारू?
काभ्रा हाल्ने
सारिम।
यो त त्यही त काप्रा हाल्ने पछाडि क्या सारिम लगाइसकिहाल्छ। च्याट्टै भइगयो नि, सित्ता जस्तो नि क्या सारू।
कस्तो हाले
हेर्छ नि सित्ता खाद्यकै हेर्छन्। गर्नु उनीहरू त अनि
हेर्नु अरू जस्तो छ त
प्याज
अर्को किन्नु
त्यति
मैले ऊ मिसन दिया दिएको छैन दुवारे त्यति टाउको होइन, त्यो अलिकति मिसाउनु पऱ्यो त।
मिसेछ। बुहारीलाई पोहोर पठाइदिएको फेरि।
हाम्रोतिर यसरी लाउँछन् सारिम, तपाईँहरूकोतिर कसरी लाउँछन्
कमेन्ट गर्नु होला।
गर्नु होला
राम्रो मानेमा
मानेमा।
राम्रो माने सबैलाई भन्नु होला, नराम्रो माने मलाई चाहिँ के भन्नु होला भन्नु।